नमस्कार दर्शकवृन्द, म फेरि अब अर्को नयाँ आजको मेरो रामकहानीको प्रोग्राम लिएर आएको छु। र आजको यो प्रोग्राममा चाहिँ हामीले लुम्बिनीमा भगवान बुद्धको जन्म र माता मायादेवी, क्विन मायादेवीको लुम्बिनीबाट तिलौराकोट दरबारमा फिर्ती सवारीको स्टोरी लिएर आएको छु। र यसभन्दा अगाडि पनि मैले चारवटा जति प्रोग्राम ब्रोडकास्ट गरिसकेँ दर्शकवृन्द। मेरो रामकहानीको पहिलो प्रोग्राम थियो अहिले हालसालै विश्वमा 14वटा पिक चढ्न सफल भएकी दावा याङजोङसँग भएको मेरो वार्तालाप थियो। आज हाम्रो यो प्रोग्राम पाँचौं एपिसोडमा हामी अब प्रसारण गर्दैछौँ आजको मेरो रामकहानीको नाममा। ल आउनुहोस् त अब आजको प्रोग्राममा बुद्धको जन्म र माता मायादेवीको दरबार फिर्ती सवारीको बारेमा हामी चाहिँ केही एउटा मिठा मिठा कुराहरू लिएर प्रस्तुत गर्दैछौँ। र आज सबभन्दा पहिला म केबाट सुरु गर्छु भने मदर मायादेवी रुट भनेको के हो त? एउटा दर्शकवृन्दलाई त्यो एउटा जिज्ञासा लाग्न सक्छ। यो मदर मायादेवी रुट भनेको कुनै नौलो रुट होइन। यो चाहिँ तपाईँको बुद्धकालीन भन्दा पनि अगाडिदेखिको परापूर्व कालको चाहिँ एउटा लोकल मान्छेहरू, लोकल जनताहरू, किसान भनौँ, व्यापारी भनौँ, लोकल मान्छेहरू हिँड्ने बाटोहरू हो। र लुम्बिनीका एउटा वरिष्ठ अफिसर राजन बस्नेतको भनाइअनुसार उत्तरापथमा पनि यसलाई लिन सकिन्छ, सिल्क रुटको उत्तरापथ, उत्तरतिरको पथलाई पनि लिन सकिन्छ भनेर उहाँले भन्नुभएको छ। र डाक्टर प्रोफेसर बसन्त बिदारी एउटा पुरातत्वविद लुम्बिनीकाले उहाँको भनाइ त के छ भने यो कपिलवस्तु दरबारबाट त्यो बाटो चाहिँ गएर मगधको राज्य, के भन्छ क्यापिटल, राजधानी पटना, पहिला पाटलिपुत्र, सम्राट अशोकको राजधानी पाटलिपुत्रमा जोडिन्छ र पाटलिपुत्र यो बाटो हुँदै हुँदै गएर सारा भारतवर्षलाई जोड्दै जोड्दै गएर अहिले वर्तमान पाकिस्तानमा तक्षशिलासम्म पनि जोडिन्छ भन्ने कुरा उहाँले पनि प्रस्तुत गर्नुभएको छ आफ्नो किताबमा। त्यसकारण यो बाटो पहिलेदेखि नै थियो र यही नै बाटो हो राजा शुद्धोधनले कोलीय राज्यको राजकुमारी प्रिन्सेस मायादेवीलाई बिहा गर्नलाई जन्ती लिएर जानुभएको बाटो पनि यही नै हो। र कोलीय राज्यमा बिहा गरेर जन्ती अन्माएर फिर्ता लिएर आफ्नो चाहिँ दरबार भित्राउनु भएको बाटो पनि यही हो। भन्नुको अर्थ यो बाटो पहिलेदेखि नै थियो र यही नै बाटोमा सम्राट अशोक पनि आएको बुझाइ पाइन्छ, किनभने यही बाटोको छेउछाउमा नै उहाँले तीनवटा ठुल्ठुला पिलरहरू खडा गरेर जानुभएको छ। एउटा गोटिहवामा छ, एउटा निग्लिहवामा छ र एउटा चाहिँ लुम्बिनी भगवान बुद्धको जन्मभूमिमा छ। त्यसकारण यही नै बाटो हो जहाँ सातौं शताब्दीदेखि नौौं शताब्दीसम्म भन्ने चाहिँ भिन्न भिन्न चाहिँ एउटा ऊ पाइन्छ भनाइ कि चाइनाका तीर्थयात्री ह्वेनस्याङले भ्रमण गर्नुभएको बाटो पनि यही हो। त्यसकारण यो बाटो यति महत्त्वपूर्ण छ। त आज अब आयो माता मायादेवी मार्ग अथवा सुत्केरी मार्ग कसरी भयो त भन्ने कुरामा अब म आउँदैछु। अब यो चाहिँ कसरी आयो भने मैले चाहिँ नेपालको पर्यटन क्षेत्रमा विभिन्न इनोभेटिभ पर्यटनहरू ज्यादा गर्छु, पहिला पनि गर्थेँ, अहिले पनि गर्थेँ। यस्तै गर्दै हिँड्दाखेरि मैले सगरमाथामा माओवादी सङ्क्रमण कालमा खस्किएको पर्यटनलाई फेरि बिउताउन सकिन्छ कि भनेर मैले चाहिँ एउटा अमेरिका युरोपमा त्यति बेला प्रचलित हुँदै आएको म्याराथन पर्यटन, म्याराथन टुरिज्म चाहिँ त्यो प्रचलित हुँदै आएको थियो। त्यो आएको हुनाले त्यो स्पोर्ट्सको पनि अलिअलि गन्ध राखेर हामीले चाहिँ यो हाम्रो ट्रेकिङ पर्यटन अथवा हाम्रो चाहिँ नेपालको चाहिँ के एडभेन्चर टुरिज्ममा यो म्याराथन पनि जोड्यो भने अलिअलि चाहिँ त्यो बिउताउन सकिन्छ कि भन्ने मेरो चाहिँ आफ्नो एकल रिसर्च, जस्तो कानुनी भाषामा एकल इजलास भने जस्तो मेरो यो एकल रिसर्च, एकल चाहिँ अध्ययन र एकल चाहिँ उसबाट एउटा भिजन लिएर मैले चाहिँ सगरमाथामा म्याराथन चाहिँ सुरु गरेको थिएँ, एभरेस्ट म्याराथन, जसको मूल उद्देश्य थियो 12-13 दिन ट्रेकिङ गर्ने एभरेस्ट बेस क्याम्पमा, अनि फर्किँदाखेरि एक दिन चाहिँ दौडिने। त्यसो गर्दाखेरि यता एभरेस्ट बेस क्याम्पको ट्रेकिङ पनि जस्ताको तस्तै हामीले चाहिँ के अरे प्रमोसन गर्न पायौँ। भनेपछि number of nights 12 to 13 days हुन्थ्यो र यतापट्टि एक दिन दौडिँदाखेरि चाहिँ एउटा स्पोर्ट्सको गन्ध पनि मिसाउन पाइयो। भन्दाखेरि यो प्रोग्राम चाहिँ सक्सेस हुन्छ कि भनेर मैले ट्राई गर्दा गर्दा यो पछि सक्सेस भयो र यसले यति ठुलो चाहिँ रूप लियो र त्यो रूप लिँदाखेरि चाहिँ नेपालमा जाँदै हल्ला भयो, यो फलानु फलानु मान्छेले यस्तो राम्रो काम गरिरहेको छ भनेपछि। अनि मलाई चाहिँ एकचोटि हाम्रो लुम्बिनीसँगै आबद्ध भएका मान्छेहरूसँग कुराकानी हुँदाखेरि तपाईँ सगरमाथा मात्र किन, एकपल्ट लुम्बिनीमा पनि जानुहोस् न, केही गर्न सकिन्छ कि भनेर यस्तै क्याजुअल टक, त्यो कुनै अफिसियल आधिकारिक निमन्त्रणा होइन, क्याजुअल टक भएको थियो। अनि मैले गएर के गर्नु र त्यहाँ भनेर भन्दा, होइन भए पनि तपाईँ अलि इनोभेटिभ मान्छे हुनुहुन्छ, गएर केही गर्न सकिन्छ कि, नत्र त अब हाम्रो लुम्बिनी भगवान् बुद्धको जन्मभूमि र भगवान् बुद्धको दरबार भूमि, भगवान् बुद्धको मातृभूमि र भगवान् बुद्धको शाक्य भूमिमा चाहिँ अहिले जति पनि टुरिस्ट आए 90% भन्दा बढी खालि चाहिँ त्यो मोटरको बाटो भएर आउने, लन्च बक्स पनि उतैबाट ल्याउने, पानीको बोतल पनि उतैबाट ल्याउने र मायादेवी मन्दिर भ्रमण गर्ने र त्यहाँको मायादेवी मन्दिरको चाहिँ फिस 200 रुपियाँदेखि 240 रुपियाँ चाहिँ तिर्ने, त्यो हेरेर फर्केर जाने, यस्तो चाहिँ ऊ भइराखेको छ। त्यसलाई अलिअलि एउटा इनोभेटिभ आइडिया लगाएर केही त्यसमा चाहिँ अलिकति परिवर्तन गरेर अलि चाहिँ बेसी लङ्गर स्टे, अलि लामो बसाइमा केही गर्न सकिन्छ कि एकपल्ट अध्ययन गर्नुहोस् न भनेर मलाई चाहिँ त्यहाँ सद्भावना दूत बनाएर पठाइयो। र पठाएपछि मैले पनि एक्सेप्ट गरेँ, किनभने भगवान् बुद्धको जन्मभूमिमा काम गर्न पाउनु भने त यो त मेरो सात पुस्ताले चाहिँ गरे धर्म हुनुपर्छ, न त कहाँबाट हुन्छ, त्यसै पाइन्छ भनेर मलाई पनि त्यो फिलिङ भयो। तर यसको अर्को रमाइलो पक्षको चाहिँ के थियो भने यो चाहिँ अवैतनिक चाहिँ पोस्ट रहेछ, सद्भावना दूत भने मतलब एक कप चियाको पनि आर्थिक भार नपर्ने गरी भन्ने त्यो बुझाइमा नियुक्त भएको हुँदो रहेछ। मलाई त झन् खुसी लाग्यो। मलाई त्यहाँ गएर चाहिँ के अरे ज्याला मजदुरी टिए डिए खोज्ने मेरो विचार पनि थिएन। झन् त्यो अवैतनिक भन्ने पोस्ट त कस्तो रहेछ भने एक कप चियाको पनि आर्थिक भार नपर्ने गरी भन्ने चाहिँ बुझाइ हुँदो रहेछ। मलाई खुब चित्त बुझ्यो र मैले सुरु गरेँ। अब त्यहाँ सुरु गर्नलाई के गर्ने त भन्दा म विभिन्न अध्ययन गरिरहेको थिएँ। अध्ययन गर्दा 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 मैले विभिन्न चाहिँ कथाहरू, त्यहाँका लोकल मान्छेहरूको भनाइ, बुद्धिजीवीहरूको चाहिँ कमेन्ट होइन, सन्तुष्टि असन्तुष्टि मैले सबै सुन्दै गइरहेको थिएँ। र त्यही बिचमा चाहिँ मलाई एउटा स्टोरी चाहिँ के चाहिँ अब मेरो उसमा नलेजमा आयो, मेरो जानकारीमा आयो भने जसरी हाम्रो हजुरआमा, अहिले पो म्याटर्निटी हस्पिटल भयो त, हाम्रो हजुरआमाको पालामा त म्याटर्निटी हस्पिटल थिएन, उहाँहरू सबै माइती जानुहुन्थ्यो बच्चा जन्माउन। र त्यस्तै 9 महिनाको आसपासमा माता मायादेवी, क्विन मायादेवी, माता नभनौँ क्विन नै भनौँ अहिले, मायादेवी जब माइती हिँड्नुभयो तिलौराकोट दरबार कपिलवस्तुबाट, र माइती चाहिँ उहाँ कहाँ हिँड्नुभयो त कोलिए राज्यमा हिँड्नुभयो। त्यो कोलिए राज्य चाहिँ रामग्रामकै अब छेउछाउमा छ। त्यसपछि त्यहाँ हिँड्दा जाँदा जाँदै बाटोमा वर्तमान लुम्बिनी भन्ने ठाउँमा उहाँलाई लेबर भयो र उहाँले चाहिँ बेबी बुद्धलाई जन्म दिनुभयो। रमाइलो कुरा के भने यदि 5-6 घन्टा अथवा एक दिन मात्रै ढिलो उहाँलाई लेबर भएको भए सायद बुद्ध भगवान् भैरवामा जन्मिनुहुन्थ्यो होला, आजको चाहिँ लुम्बिनीमा जन्मिनुहुन्थेन होला। त उहाँले त्यहाँ जन्म दिनुभयो। त्यसपछि त्यो अगाडिपट्टिको पोखरी, तपाईँहरू सबै दर्शकवृन्दहरू त लुम्बिनी जानुभयो होला, त्यहाँको पोखरीमा नुहाइधुवाइ गरेर उहाँले माइती साइती जाने क्यान्सल गरिदिनु भयो। किन? राजकुमारको जन्म भयो, युवराजाधिराजको जन्म भयो, शाक्य युवराजको जन्म भयो, त्यहाँ त ठुलो हर्ष उल्लास भयो क्विन मायादेवीलाई। र उहाँले चाहिँ छिटो छिटो अब राजालाई यो कुरा अब निवेदन गर्नलाई होला, उहाँले माइती साइती क्यान्सल गरेर उहाँ चाहिँ दरबार फर्किनु भयो। र त्यो पोइन्ट जहाँ भगवान् बुद्ध जन्मिनुभयो, बेबी बुद्ध, जहाँ नुहाइधुवाइ गराइयो र त्यसपछि उहाँले आफ्नो चाहिँ काख यसरी उसमा काखमा बोकेर, आफ्नो उसमा बोकेर, हत्केलामा बोकेर जब उहाँलाई चाहिँ अब लिएर चाहिँ जब फर्किनुभयो दरबारमा, त्यो बाटोलाई लुम्बिनी जन्मस्थलबाट तिलौराकोट दरबारसम्मको बाटोलाई मैले चाहिँ मायादेवी सुत्केरी मार्ग भनेर चाहिँ मैले नाम राखेँ। यो चाहिँ के भने फेरि नाम चेन्ज गरे होइन कि एउटा भावनात्मक नाम, एउटा स्पिरिचुअल नेम दिएको यो। किनभने मलाई चाहिँ के जिम्मेवारी लगाइएको थियो भने त्यो क्षेत्रमा एउटा नयाँ पर्यटन, नौलो पर्यटन ल्याएर त्यो क्षेत्रको चाहिँ आर्थिक विकास, आर्थिक उन्नति गर्न सकिन्छ कि टुरिज्म इकोनोमीबाट, पर्यटन अर्थतन्त्रबाट भन्ने चाहिँ मलाई चाहिँ टपिक्स नै त्यही दिएको थियो। अनि त्यसै भएर मैले चाहिँ अब त्यसलाई चाहिँ त्यसरी स्थापित गरेर प्रमोसन गर्दै त्यसलाई चाहिँ सक्सेस गराउन सक्यो भने त चार रात चार रात चाहिँ त्यहाँ टुरिज्म बढ्छ। जबकि अहिले चाहिँ दिउँसो आएर चाहिँ त्यो मायादेवी मन्दिर चाहिँ के अरे भ्रमण गरेर, जस्तो तपाईँ हामी चिडियाखाना हेर्न जान्छौँ, जस्तो तपाईँ हामी भ्रिकुटी मण्डलमा प्रदर्शनी हेर्न जान्छौँ, हेरेर 200 रुपियाँ चाहिँ तिरेर त्यहाँबाट लन्च खाएर पानी खाएर फर्किने टुरिस्ट भन्दा त 4 दिन चाहिँ त्यहाँ त्यसरी राख्न पायो भने त त्यहाँको अर्थतन्त्रलाई ठुलो चाहिँ टेवा पुग्ने हुन्छ र त्यो क्षेत्रको विकासहरू चाहिँ बिस्तारै क्रमशः हुँदै जान्छ।
जसरी सगरमाथामा भयो, जसरी हेलम्बु गोसाइकुण्डमा भयो पर्यटन अर्थतन्त्र, जसरी लान्टाङमा पर्यटन अर्थतन्त्रले चाहिँ विकास गर्न पायो, जसरी अन्नपूर्ण क्षेत्रमा पर्यटन अर्थतन्त्रले विकास गर्न पाए, त्यसैको मूल मन्त्रलाई त्यहाँ एडप्ट गरेर त्यो क्षेत्रको चाहिँ पर्यटन टुरिज्म इकोनोमीबाट त्यो क्षेत्रको आयमुखी आर्जनमुखी लोकल जनताहरूलाई इन्टिग्रेट गरेर, एकीकृत गरेर त्यो क्षेत्रको चाहिँ विकास गर्न सकिन्छ कि भनेर मैले त्यो रुटको नाउँ माता मायादेवी सुत्केरी मार्ग भनेर चाहिँ नामाकरण गरेँ। के भने टुरिस्टहरूको लागि मात्रै, मैले त्यो राष्ट्रिय स्तरमा नाम चेन्ज गरे होइन, टुरिस्टहरूलाई कुरो बुझाउन सजिलो होस् भनेर मैले मदर मायादेवी म्याटर्निटी रुट भनेर नाउँ राख्नुको कारण के हो भने यो पर्यटकहरूलाई आकर्षक गर्न एउटा चाहिँ के निकनेम भन्नुहोस् अथवा टुरिज्म नाम भन्नुहोस् अथवा ट्राभलिङ नेम भन्नुहोस् अथवा डेस्टिनेसन नेम भन्नुहोस्, त्यसरी चाहिँ मैले नामाकरण गरेको हो। र अर्को यसको उद्देश्य के पनि थियो भने जब मैले अध्ययन गर्दा के पाएँ भने संसारमा अहिले 100 करोड चाहिँ बुद्धिस्टहरू रहेछन्। 100 करोडमा 50 करोड त छोरी मान्छेहरू छ, आमा भाउजू दिदी बहिनी साली सबै जोडेर भन्दा त्यो 50 करोड बुद्धिस्ट छोरी मान्छेहरूलाई पनि आकर्षित गर्न, क्विन मायादेवी म्याटर्निटी रुटमा आकर्षित गर्न, किन तीर्थ गर्न आउनलाई। किनभने अर्को पनि मेरो चाहिँ एउटा अध्ययनले के देखायो भने इस्लाम धर्ममा पनि छोरी मान्छेहरूको कुनै तीर्थस्थल चाहिँ गन्तव्य स्थल छैन रहेछ। क्रिस्चियन धर्ममा पनि छोरी मान्छेहरूको लागि तीर्थस्थल अथवा धाम गन्तव्य स्थल रहेनछ। हिन्दुइजममा पनि यस्तो खालको चाहिँ तीर्थस्थल तीर्थधाम गर्ने चाहिँ छोरी मान्छेहरूको लागि रहेनछ भने यो भगवान बुद्धको जन्मभूमिमा, भगवान बुद्धको शाक्य भूमिमा यो तपाईँको चाहिँ 40 के भन्छ यो 4 दिनसम्म राखेर हामीले जब तीर्थ गराउन पायौँ भने त त्यो क्षेत्रको अर्थतन्त्रले ठुलो चाहिँ रूप लिएर जान्छ र त्यहाँका सोझा साझा निर्धा निमुखा र अनपढ र गाउँले रुरल जे भन्नुहोस् चाहिँ मान्छेहरूलाई पनि बिस्तारै त्यहाँ इन्टिग्रेट गर्दै लैजान सकिन्छ। जसरी सगरमाथामा भयो, जसरी अन्नपूर्णमा भयो, जसरी हेलम्बु गोसाइकुण्डमा भयो, जसरी लान्टाङमा भयो, यसरी गर्दै गर्दै उनीहरूलाई पनि एउटा आर्थिक विकासमा यसरी जोडेर र जन्मभूमि र शाक्य भूमि दरबारलाई जोडेर त्यो क्षेत्रको आर्थिक विकास कसरी त टुरिज्म इकोनोमीबाट, बुद्धिस्ट टुरिज्म इकोनोमीबाट गर्नको लागि मदर मायादेवी म्याटर्निटी रुटको जन्म भएको हो र जुन जन्म चाहिँ मैले धेरै अध्ययन गरेर चाहिँ एउटा निकालेको आइडिया हो। अब यसै सिलसिलामा यो पालि योमरी पूर्णिमा अङ्ग्रेजीको महिनामा डिसेम्बर 15 मा हामी लुम्बिनी गएका थियौँ र लुम्बिनीबाट मायादेवी सुत्केरी मार्गमा पनि एकपल्ट फेरि एकपल्ट तीर्थयात्रा गर्ने हाम्रो सपना थियो र यही सिलसिलामा हामीले नेपालमा अहिले चर्चित युवा पिँढीहरूका युवतीहरू अथवा छोरी मान्छेहरूको एउटा सानो चाहिँ समूहको एउटा क्लब अथवा ग्रुप भनौँ रहेछ। त्यसको नाउँ दुई पाङ्ग्रे क्विन, बडा एजुकेटेड गर्ल्स ग्रुप र बडा एडभेन्चरस गर्ल्स ग्रुप रहेछ यो। र उनीहरूलाई पनि हामीले ल आउनुहोस्, माता मायादेवी, राजमाता मायादेवीको सुत्केरी मार्गमा तपाईँहरूले पनि एकपल्ट मोटरबाइक चलाएर तपाईँले एउटा चाहिँ नौलो तीर्थयात्रा गर्नुहोस् न, एउटा स्पिरिचुअल एक्सपिरियन्स, स्पिरिचुअल जर्नी एउटा गर्नुहोस् न। त्यसले पनि तपाईँहरूलाई एउटा नयाँ भावना अथवा नयाँ अनुभूति अथवा नयाँ अनुभव पक्कै पनि आउनेछ। जसरी राजमाता मायादेवी बेबी बुद्ध, भगवान बुद्धको जन्म भएपछि उहाँले माइती साइती जाने चाहिँ कार्यक्रम क्यान्सल गरेर राजदरबार फर्किनुभयो। किनभने उहाँ त्यति खुसी हुनुहुन्थ्यो, त्यति उत्साहित हुनुहुन्थ्यो ताकि यो कुरा तुरुन्त राजालाई, राजा शुद्धोधनलाई चाहिँ अब जाहेरी गर्न उहाँ चाहिँ दरबार फर्किनुभयो, उहाँ माइती जानुभयो। त्यसकारण तपाईँहरूले पनि आउनुहोस्, हेर्नुहोस्, स्पिरिचुअल एक्सपिरियन्स पनि लिनुहोस् र यसबाट तपाईँहरूलाई पनि एउटा नयाँ नौलो अनुभूति आउन सक्छ, जस्तो राजमाता मायादेवीलाई आयो भनेर हामीले उहाँहरूलाई चाहिँ इन्भाइट गरेका थियौँ र उहाँहरू आउनुभयो पनि। र उहाँहरूले राजमाता मायादेवीले वर्तमान लुम्बिनी मायादेवी सेक्रेड गार्डन अथवा मायादेवी मन्दिरको पोइन्टबाट दक्षिणको चाहिँ डाइरेक्सनमा दक्षिण कोणबाट उहाँहरू पडेरिया हुँदै, पडेरियाबाट त्यो परापूर्वकालको बाटो हो दर्शकवृन्द, पडेरिया हुँदै उहाँ पकडी जानुभयो। पकडीबाट उहाँहरू तल अलिकति लेफ्ट ह्यान्ड साइड ड्राइभ गरेर उहाँहरू चकड चौराहा जानुभयो। चकड चौराहाबाट उहाँहरू सेसेनिया कोट जानुभयो। सेसेनिया कोटबाट दोहनी कोट जानुभयो। दोहनी कोटबाट अरोरा कोट जानुभयो। अरोरा कोटबाट निग्ली हवा जानुभयो। निग्ली हवाबाट उहाँ राजप्रसाद अथवा राजदरबार शाक्य राज्यको शाक्य भूमि दरबारमा जानुभयो। त्यसको नाउँ तिलौरा कोट भनेर सबैले बुझिआएका छन्, मानेका छन्। र यसै सिलसिलामा उहाँहरूको चाहिँ यो स्पिरिचुअल जर्नी अथवा यो आध्यात्मिक यात्रा अथवा आध्यात्मिक तीर्थयात्रा अथवा यो सेक्रेड राइड चाहिँ के कस्तो अनुभूति भयो त, उहाँहरूलाई के कस्तो अनुभव भयो त भनेर मैले उहाँहरूसँग जिज्ञासा राख्दा उहाँहरूको भनाइ यस्तो थियो। पहिलो बाइकर हुनुहुन्छ मिस तुलसा पहाडी र दोस्रो बाइकर हुनुहुन्छ मिस सोनम शाही अनि तेस्रो बाइकर हुनुहुन्छ मिस मनिषा र चौथो बाइकर हुनुहुन्छ सुनिधि राई। यी चारजना well educated, young, adventurous, energetic बहिनीहरूले यो जुन तीर्थयात्रा गरे मायादेवी सुत्केरी मार्गमा, उहाँहरूलाई के कस्तो अनुभूति भयो, उहाँहरूसँग मैले जिज्ञासा राख्दा उहाँहरूको चाहिँ भनाइ यस्तो थियो। ल तुलसा बहिनी सुरु गर्नु।
हस्। नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद हजुरलाई हामीलाई यो अवसर दिनुभएकोमा। मेरो नाम तुलसा पहाडी। म दुई पाङ्ग्रे क्विन्स जुन लेडी राइडर्स कम्युनिटी छ, यस कम्युनिटीबाट बिलङ गर्छु र दुई पाङ्ग्रे क्विन्सको बारेमा थोरै मलाई पनि भन्न मन लाग्यो। दुई पाङ्ग्रे क्विन्स चाहिँ हामीले 2022को मे 6 इन्टरनेसनल फिमेल राइड डेको दिनबाट चाहिँ इस्टाब्लिस गरेको या स्टार्ट गरेको एउटा कम्युनिटी हो, जुन समयमा चाहिँ हामीले मोटो गर्ल्स टु the Sindhuli भन्ने राइड अर्गनाइज गरेर गरेका थियौँ। त्यसपछि नेक्स्ट इयरको Moto Girls to the Ring Road गऱ्यौँ नेक्स्ट इयरको सेम ओकेजनमा र इन बिट्विन त्यो एक वर्षको अवधिभित्र चाहिँ हामीले राइड टु बाम्ती भण्डार, जहाँ चाहिँ सगरमाथा आरोहण गर्ने पुरानो मार्ग, पैदल यात्रा, पैदल मार्ग भनिन्छ, त्यस्तै मनाङ, मुस्ताङ जस्ता नेपालका एडभेन्चर राइड गर्ने स्थानहरूमा चाहिँ हामीले राइड गऱ्यौँ। त्यो गर्दै जाँदाको क्रममा कता कताबाट अब भगवान्ले भन्छ अरे त आँट म पुर्याउँछु भनेर, त्यस्तै हाम्रो सोनमसँग भेट हुनु, मनिषासँग, सुनिधिसँग भेट हुनु र सबैसँग कनेक्ट हुँदै गर्दा हजुरसँग भेट हुनु पनि एउटा हाम्रो लागि अहोभाग्यको समय थियो। त्यही कारणले आज हामी यहाँ छौँ। त्यही सबै कार्यक्रमहरू गर्दै जाँदा र हजुरहरूसँग जोडिन पाउँदा चाहिँ हामी एकदम आभारी छौँ र विशेष धन्यवाद सोनमलाई कि हामी आज यो हजुरले भन्नुभयो जस्तो हाम्रो एउटा ऐतिहासिक कार्यमा संलग्न हुने अवसर पायौँ, जुन चाहिँ क्विन मायादेवी मचेर्निटी रुटमा राइड गर्ने अवसर पायौँ।
नमस्ते, म चाहिँ सोनम साई। म चाहिँ दुई पाङ्ग्रे क्विनको एउटा फर्मर मेम्बर भनौँ। अब यो दुई पाङ्ग्रे क्विन्समा म एज अ मेम्बर भएको चाहिँ फर्स्टमा मैले तुलसालाई हामीले होन्डा राइडमा भेटेदेखि चाहिँ हाम्रो कुरा भएको थियो। अनि एउटा राइड भइसकेपछि चाहिँ हामीले के सोच्यौँ भने ओके, हामी पनि अब के अरे केटीको एउटा कम्युनिटीलाई ग्यादर गरेर एउटा अब राइड गरौँ भनेर हामीले प्लान गरेका थियौँ। त्यसपछि चाहिँ म अलिकति मेरो आफ्नो पर्सनल कामहरू, अफिसको यताउता कामहरूमा बिजी भएँ। त्यसपछि तुलसाले मलाई एकचोटि भनेको पनि थियो कि लाइक हामी सिन्धुली जान आँटेको छौँ, सो हाम्रो फर्स्ट राइड चाहिँ यो हुँदैछ भनेर। त्यसपछि मेरो लाइक सर्टेन कुराहरूले गरेर म जान पाएको थिएन। त्यसपछि तुलसाले लिड गरेर नै त्यो राइडहरू चाहिँ भइरहेको थियो। त्यो बाहेक चाहिँ मेरो इन्भल्भमेन्ट चाहिँ मेन कहाँबाट भयो भनेपछि मोटो गर्ल्स टु the ring रोडबाट भयो। त्यसपछि चाहिँ हामीले आफ्नो जर्नीहरू कन्टिन्यू गरेँ। अनि त्यसपछि चाहिँ मैले मन्सा दिदीलाई, सुनिधिलाई भेटेँ। त्यसपछि हामी अहिले सँगै छौँ।
नमस्ते, मेरो नाम मनिषा ठकुरी। म चाहिँ दुई पाङ्ग्रे क्विन्सबाट बिलङ गर्छु। अनि यो कम्युनिटीमा हामी फर्स्टमा हाम्रो कम्युनिटी ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ हामीले एकचोटि एउटा म चाहिँ एउटा अननोन बोइजहरूकै कम्युनिटीमा म त्यहाँ एज अ लेडी राइडर एकजना मात्रै त्यहाँ ऊ थिएँ। अनि त्यति बेला चाहिँ यो मोटो गर्ल्स टु the सिन्धुलीगढीको चाहिँ एउटा इभेन्ट हुँदैछ भनेर
Sindhuli
इन्भिटेसन समथिङ त्यस्तै ऊ आएको थियो, नोटिस आएको थियो। त्यसमा चाहिँ अनि मलाई मेरो ग्रुपको एकजना दाइले भन्नुभएको थियो कि लेडिजहरूको चाहिँ एउटा राइड हुँदै रहेछ, तिमी के सिन्धुली जान्छौ, तिम्रो टाइम छ भनेर भन्नुभयो, 2 दिनको लागि भन्नुभयो। अनि मैले चाहिँ पहिलेदेखि नै फेरि बाइक राइड गर्न थाले पछाडि चाहिँ कस्तो भएको थियो भने मलाई त्यो महिला मात्र महिला कम्युनिटी खोजिरहेको थिएँ कि मैले चाहिँ त्यति बेला मलाई चाहिँ जोइन हुनु छ जहाँ चाहिँ महिला राइडरहरू मात्रै होस् भन्ने चाहिँ मलाई त्यो ऊ भइरहेको थियो। अनि मैले कतिवटा ऊहरूमा पनि मेसेजहरू गर्ने अनि त्यो रेस्पोन्स नआउने त्यस्तो त्यस्तो भइरहेको थियो। अनि त्यति बेला चाहिँ दाइले त्यो भन्नुभएपछि म जान्छु भनेर भनेँ। अनि त्यति बेला हाम्रो तुल्सासँग भेट हुने मौका भयो। अनि त्यहाँ गइसके पछाडि हाम्रो त्यो 2 दिनको राइड भएको थियो। त्यस पछाडि हाम्रो चिनजान पनि भयो। अनि त्यही राइडमा चाहिँ यो दुई पाङ्ग्रे क्विन्सको चाहिँ मेन्सन गरौँ फोटो भिडियोहरू भन्ने कुरा भएको थियो। त्यति बेला यति ह्युज दुई पाङ्ग्रे क्विन्स भन्ने थिएन, जस हामी स्टार्ट गर्ने उसमा थियौँ। म त्यो लक्किली म त्यहाँ ऊ हुन पाएको थिएँ कि त्यो राइडमा जोइन हुन पाएँ र मलाई दुई पाङ्ग्रे क्विन्सलाई अहिले हामी सबैजना मिलेर यहाँसम्म ल्याउने मौका पाएँ।
नमस्ते, म सुनिधि राई। अनि मैले चाहिँ अब दुई पाङ्ग्रेको बारेमा चाहिँ भेरी फर्स्ट भनेको the garage मोटोबाट थाहा पाएको थिएँ। सो फर्स्टली चाहिँ मैले धेरै बाइकिङ कम्युनिटीहरूलाई चाहिँ फलो गरिरहेको हुन्थेँ। अनि चलाउन सिकेको चाहिँ it's been 6 years, तर प्रोफेसनली राइड कम्युनिटीमा आएको चाहिँ it's only been like February 2024बाट। अनि त्यहाँ चाहिँ मैले त्यो ठ्याक्कै हाम्रो मोटो द गराजले चाहिँ फिमेल राइडिङ कम्युनिटी ग्यादर हुँदैछ भनेर राखिरहनु भएको थियो। And that's how I got connected with दुई पाङ्ग्रे। मैले मेसेज गरेको थिएँ लाइक स्कुटर भए नि हुन्छ कि बाइकै चाहिन्छ भनेर, अनि एनिथिङ वुड बी फाइन भनेर चाहिँ इन्भाइट गर्नुभएको थियो। अनि that's how we first met. अनि त्यसपछि अफिसियली हामी राइड गएको भनेको चाहिँ मोटो वाच the ring road नै हो। अनि त्यहाँ पनि लाइक एकदमै राम्रो बन्डिङ भयो, हामी तिनैजनासँग चाहिँ मैले मजाले कुरा गर्न पाएँ। अनि त्यसपछि चाहिँ अब डिरेक्टली भनेको यही लुम्बिनी राइडमै रहेको छ मेरो।
नौलो किसिमको प्रस्ताव आयो नि, प्रपोज भने खालि त्यो के अरे रोमान्टिक उसको लागि मात्रै प्रपोज हुँदैन नि, कुनै पनि कर्म क्षेत्र, कुरुक्षेत्र, हरेक ठाउँमा नै any invitation is a propose होइन। त यस्तो प्रपोज आउँदाखेरि तपाईँहरूलाई के कस्तो अनुभूति भयो त्यो पनि अलिअलि पालै पालो एकपल्ट बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
लुम्बिनीको राइडको लागि चाहिँ thank you so much Bikram sir, हाम्रो लागि यति ठुलो अपर्च्युनिटी दिनुभयो। यो यस्तो राम्रो प्रस्ताव आयो कि यो फर्स्टमै हामीलाई तिमीहरू क्विन रहेछौ, के अरे लुम्बिनीमा पनि एउटा मायादेवी
क्विनकै कुरा हो।
क्विनकै उ गरेर के क्विन मायादेवीको मटर्निटी रुट भनेर एउटा रुट छ, तिमीहरूलाई त्यसको बारेमा चाहिँ थाहा छैन होला। त्यही भएर यो रुटमा चाहिँ तिमीहरूले मलाई तिमीहरूले गरेको काम एकदमै धेरै मन पर्यो, तिमीहरू पनि आफ्नो उमा क्विन भनेर उ गरिरहेको रहेछौ। अनि यो रुटमा चाहिँ तिमीहरूलाई एकचोटि मलाई तिमीहरू एकचोटि यो रुटमा गएर उ गर, त्यहाँ चाहिँ मायादेवीको सुत्केरी मार्गमा गएर तिमीहरूले एकचोटि राम्रोसँग धार्मिक आफ्नो तिमीहरूले राइड गरिरहेछौ, अब तिमीहरू कम्युनिटीमा इन्जोय गरेर हिँडिरहेछौ, तर यो पालि चाहिँ एकचोटि धार्मिक स्थलमा गएर कस्तो एक्सपिरियन्स हुन्छ त, त्यो एक्सपिरियन्स गर न त यो पालि चाहिँ भनेर उहाँले हामीलाई त्यो प्रस्ताव दिनुभयो। त्यो सुन्ने बित्तिकै एकदमै धेरै ओ यही हो र भन्ने भइसकेको थियो। अनि त्यो एक महिना अगाडि भएको थियो होला हामीलाई प्रस्ताव चाहिँ। अनि त्यो दिन कहिले आउँछ भन्ने चाहिँ वेट भइरहेको थियो कि अब कहिले कहिले आउँछ, अनि फेरि जाने, अब यो चाहिँ यो इभेन्ट चाहिँ एकदम ठुलो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सक्सेस गर्नुपर्छ भन्ने भएको थियो कि हामीले अब सबै राइडहरू त सक्सेस नै गरिरहेको थियौँ, अनि फिडब्याकहरू पनि राम्रै आइरहेको थियो। तर यसमा चाहिँ एकदमै धेरै एक्सपेक्टेसन के हामीलाई आफैलाई पनि के, अनि हामीले आफ्नै लागि आफ्नै प्रमोसन गरेको जस्तो हामी भइरहेको थियो कि त्यति बेला फिल चाहिँ। अनि
सो यो लुम्बिनी राइडको बारेमा चाहिँ भेरी फर्स्ट मलाई सोनम दिदीले चाहिँ सोध्नु भएको थियो इफ मिल्छ मिल्दैन भनेर, because योभन्दा अगाडि चाहिँ म कहिले पनि नाइट स्टे नै गरेको थिएन। लाइक ग्रुपसँग जाने तर इभिनिङमै घर फर्केर आउने त्यस्तो खालको चाहिँ भइरहेको थियो। बट then मैले मम्मीलाई कन्भिन्स गरेँ, मम्मी यस्तो यो राइड चाहिँ नर्मल राइड होइन, we are going for something better होइन, यस्तो स्पिरिचुअलको लागि हो। अनि त्यसपछि सबै लेडी राइडरै हुनुहुन्छ, ब्याकअपमा हाम्रो सरहरू पनि आउनुहुन्छ फर मेडिकल, अनि केही भइहाल्यो भने भनेर कन्भिन्स गर्दाखेरि चाहिँ मामुले पनि अरू राइडमा चाहिँ जहिले पनि नाइ भन्ने, यो वालामा चाहिँ हुन्छ जाऊ भन्नु भएर चाहिँ पर्मिसन दिनुभएको थियो।
गुड गुड।
सो त्यसपछि गएपछि लाइक मेरो फर्स्ट लङ राइड, अनि त्यसको माथि सबै फिमेल राइडर्स हुँदाखेरि चाहिँ मलाई I was even more क्लाउड नाइनमा जस्तै फिल भइरहेको थियो, बल्ल म राइडिङको उसमा गइरहेको छु भनेर चाहिँ। अनि when we started talking about के के आइटिनरीहरू हुन्छ, सो सबै कुरा चाहिँ मलाई क्लियर भइसकेको थियो। एन्ड I knew यो लाइक नर्मल राइड रमाइलो समाइलो भन्दाखेरि पनि हामीले चाहिँ एउटा हिस्ट्री बनाउन गइरहेको छौँ जस्तो चाहिँ फिल भएको थियो।
Yes, exactly.
I am really honored म यो राइडको पार्ट हुन पाएँ भनेर। Thank you.
Thank you. तिमीले कस्तो राम्रो कुरा गर्यौ। त्यो मम्मीले मलाई अरू चाहिँ उसमा राइडमा चाहिँ मलाई बेला बेला कचकच गरे तापनि यो लाइनमा यो राइडको लागि चाहिँ हुन्छ भन्नु भनेर कस्तो राम्रो आयो। हो, यस्तै यस्तै आउनुपर्छ क्या कुराहरू।
मेरो लागि चाहिँ यो लुम्बिनीको चाहिँ अब मेरो फर्स्ट एक्सपिरियन्स त नभनौँ, यो चाहिँ मेरो सेकेन्ड एक्सपिरियन्स थियो। अब जस्तो अब म अहिले विक्रम सरसँग काम गर्दै इन्भल्भ भइरहेको छु नि त, लाइक अब हजुरसँगै काम गर्ने मौका पाएँ मैले, त्यसको लागि चाहिँ I'm very grateful. हजुरले मलाई लाइक एउटा ठुलो प्लेटफर्म नै दिनुभएको थियो अनि दिनु भइरहेछ पनि। अनि त्यो बाहेक चाहिँ हजुरले जुन चाहिँ मलाई मायादेवी सुत्केरी मार्गको बारेमा फर्स्ट टाइम भन्नुभएको थियो कि हजुर लुम्बिनी गुडविल एम्बेसडर हुनुहुन्थ्यो भनेर मलाई थाहा पनि थिएन त्यतिखेर। हजुरले एज अ आफूले आफूलाई चिनाउनु भएपछि I was so happy कि अब म हजुरसँग काम गर्ने मौका पाइरहेको छु। अनि त्यसपछि हजुरले मलाई प्रपोजल पनि दिनुभएको थियो कि लाइक तिमी एउटा बाइक राइडिङ कम्युनिटीबाट पनि बिलङ गर्दो रहेछौ, सो हामी यो मायादेवी सुत्केरी मार्गको पनि हामी केही गर्न सक्छौँ, यता उता गएर स्पिरिचुअल जर्नी हुन्छ हाम्रो, तीर्थयात्राको लागि हामी कामहरू गर्दैछौँ, त्यसमा तिम्रो बाइकर्स कम्युनिटी, बाइकिङ कम्युनिटीलाई पनि इन्भल्भ गर्यो भने अझै राम्रो हुन्छ भनेर भन्नुभएपछि चाहिँ लाइक त्यसपछि मैले सबैलाई अप्रोच गरेँ कि यस्तो यस्तो हुन आँटेको छ, यो यस्तो इभेन्ट हुन आँटेको छ, सो let's हामी सबैजना भेटेर एउटा मिटिङ बसेर त्यसपछि यो इभेन्टलाई अगाडि बढाउँ। अनि त्यसपछि यो सुत्केरी मार्गलाई हामी कसरी हामी आफै पनि गएर स्पिरिचुअल पिलग्रिमेज राइड भनौँ अब यसलाई, त्यो राइडमा अब हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ, अब टुरिज्म इन्डस्ट्रीलाई पनि यही सुत्केरी मार्गकै थ्रुबाट कसरी अगाडि बढाउने भनेर त्यसरी लान सक्छौँ भनेर त्यो सोचिसकेपछि चाहिँ मेरो लागि त अब एकदमै नयाँ कुरा पनि भयो यो। त्यसपछि एउटा स्पिरिचुअल जर्नी पनि भयो हाम्रो टिमको लागि। अनि त्यसपछि हामी आफै त्यहाँ गएर एउटा स्पिरिचुअल राइड गर्न पाउँदा पनि मेरो लागि चाहिँ एकदमै खुसीको कुरा थियो।
Thank you. ल, अब तुलसा बहिनी, ल, go ahead.
Lumbini राइडले एउटा बेग्लै ऊर्जा दिएको थियो सुरु गर्नुभन्दा अगाडि नै। चाहिँ सुन्ने बित्तिकै कि हामी लुम्बिनी जाँदैछौँ भन्ने बित्तिकै, लुम्बिनी मेरो लागि त नयाँ थिएन। लुम्बिनी नाम चाहिँ म मुस्ताङबाट फर्किँदा हामी लुम्बिनी हुँदै नै आएको थियौँ। तर लुम्बिनीमा पनि क्विन मायादेवी मचर्निटी रुट चाहिँ हामी राइड गर्छौँ है। गौतम बुद्ध, बेबी बुद्ध जन्मिनु भएको, सिद्धार्थ गौतम जन्मिनु भएको समयमा उहाँको आमाले पैदल यात्रा गर्नुभएको सुत्केरी मार्ग, त्यो मार्गमा चाहिँ हामी राइड गर्न जाँदैछौँ है भनेपछि त्यसले नै बेग्लै ऊर्जा दिइसकेको थियो लुम्बिनीको राइडको तयारी गर्नको लागि। अनि एकदमै उत्साहित पनि थिएँ म व्यक्तिगत रूपमा पनि, अनि टिम पनि कसरी के कसरी को कस्तो साथीहरू जुट्नुहुन्छ भन्ने पनि थियो। तर आध्यात्मिक मार्ग भनेको आध्यात्मिक मार्ग नै हुने रहेछ। जुन टिम हामीसँग जोडिनु भयो 10 जनाको, एउटा हातको पाँचवटा औँला त बराबर हुँदैन भन्थ्यो, तर हामी 10 जना बराबर थियौँ यसपालि चाहिँ।
काठमाडौँदेखि लुम्बिनीको जर्नी चाहिँ लाइक एकदम मेमोरेबल छ भनौँ, धेरै मेमोरेबल छ, किनभने हामीले धेरै चिजहरू एक्सपिरियन्स गऱ्यौँ। किनभने एक त हाम्रो मन्सा दिदीलाई र मलाई चाहिँ एकदमै धेरै लोड थियो कि 10 जना केटीहरूको, अब 10 जना त अब हामी दुईजना बाहेक अब 8 जना केटीहरूको लोड लिएर हामी जाँदैछौँ।
8 जना।
अनि त्यसपछि हामी सबैजना केटी नै केटी भयो। अनि त्यसपछि हुन त अब भाइ पनि थियो हाम्रो, राजेन्द्र दाई पनि हुनुहुन्थ्यो, गाडीमा हुनुहुन्थ्यो। त्यो बाहेक पनि अब के थियो भने कसरी जाने होइन, अब जान त जाउँला, अब बाटोमा कतै केही भइहाल्ला कि भनेर त्यो अलरेडी मनमा चाहिँ थियो। अनि त्यो लोड लिएर नै हामी गएको। अनि धेरै नै सिनहरू भयो भनौँ न, अब कोही बाटोमा लड्यो होला यताउता। अनि त्यसपछि तर के अरे ह्याट्स अफ मेरो लाइक सबै लाइक केटीहरूलाई भनौँ, दुई पाङ्ग्रे क्विन्सलाई।
खासमा जाँदा सबै बाटो चाहिँ एकदमै रमाइलो भएको थियो। अनि जहाँ हामी अब दाउन्नेको बाटो पुगे पछाडि चाहिँ रात पर्न थालिसकेको थियो कि, त्यति बेला चाहिँ ठ्याक्क अब रात पर्न थालिसकेको थियो। अनि ट्रकहरू हिँड्ने टाइम ठिक्क भएको के त्यो बेलामा।
ठिक्क टाइममा।
अब हामी 8 बजे समथिङ त्यतिखेर पुगेको थियौँ होइन। त्यहाँ अब बस्दै भिडियो खिच्दै बनाउँदै जाँदाखेरि 8 बजे 8:30 बजेको अराउन्ड त्यस्तै उमा पुगेको थियौँ। अनि त्यति बेला त्यो दाउन्नेको धुलो सब जाँदाखेरि बाटोमा मजाले होइन लिड गरेर आनन्दले गयौँ होइन। अनि अब कस्तो भने त्यो दाउन्नेको उकालोमा चाहिँ अब ट्रक यत्तिकै आइरहेको हुन्छ, अब मैले अब स्पेस हेरिरहेको हुन्छु, अब केटीहरूलाई आऊ भनेर हुन्छ, उनीहरू बिचरा त्यो ओभरटेक गर्न डराइरहेको हुन्छ। अनि अब बाटो यस्तो थियो, बाइकले यस्तो दुःख दिएको थियो मलाई चाहिँ। म खासमा त्यति बेला चाहिँ मलाई पछि मेघनाले मलाई भनेको कुरा याद आउँछ कि मार्शल भएर त्यसरी छोडेर हिँड्न पाइन्छ, दिनभरि खाली रोडमा त जसले पनि चलाइहाल्छ नि राम्रोसँग, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ छोडेर हिँड्ने नि। मेरो बाइकले चाहिँ यति दुःख दिएको थियो कि म चाहिँ के अरे गियर डाउन गर्ने बित्तिकै बाइक अफ हुन्थ्यो क्या मेरो। गियर डाउन गर्नै नहुने क्या, 2 गियर 1 गियरमा त बाइक अफै हुने क्या मेरो। अनि 3 4 5 3 4 5 त्यो दाउन्नेको उकालोमा धुलो बाटोमा, त्यही माथि ट्रक छ होइन। त्यो एक्सपिरियन्स
हाम्रो लागि सबभन्दा डिफिकल्ट पार्ट चाहिँ त्यो दाउनेको उकालो र ओह्रालो भएको थियो, किनभने अब एउटा गाडीले धुलो उडाउन बित्तिकै अगाडि
दाउन्नेको उकालो नै थियो।
बाटो देखिन
को छ, अगाडिबाट गाडी आइरहेछ भन्ने नै थाहा हुँदैन थियो क्या हामीलाई। हर्न बजाए पनि अब त्यो गाडीले सुन्छ सुन्दैन हामीलाई ऊ भयो।
दुईतिरबाट ट्रक छ, बिचमा स्पेस छ, बिचमा बाइक होला।
इन ओभरअल भन्न पर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ मैले कसरी पनि अब्जर्भ गर्न चाहेँ भन्दा हामी मायादेवी मच्छिनेटी रुट राइड गर्नको लागि चाहिँ काठमाडौँदेखि नै राम्रै सास्ती भोग्दै नै हामी गएको, तर त्यो सबै सास्ती उहाँ पुग्दाखेरि चाहिँ हामीलाई त्यो जुन एनर्जीले हुन्छ नि हाम्रो थकान मेट्दिएको जस्तो हामी
मेटिया थियो।
गुड। ल अब हामी मोटामोटी तपाईँहरूको कुरा सुन्यौँ र अब यसमा एउटा रमाइलो कुरा के छ भने जब तपाईँहरूले लुम्बिनीको नाम सुन्नासाथ लुम्बिनी जाने, लुम्बिनीमा बाट माता मायादेवी, राजमाता मायादेवी सुत्केरी मार्गमा मोटरबाइक गर्ने अथवा बाइकिङ गर्ने जे भने तापनि त्यति बेला जुन तपाईँहरूसँग त्यो उत्साह उमङ्ग भएको थियो, आएको थियो र एक्साइटमेन्ट आएको थियो र जब तपाईँ लुम्बिनी पुग्नुभयो, अब लुम्बिनी पुगेर तपाईँले राइड सुरु गर्नुभयो। तपाईँ सम्झिनुहुन्छ त्यो दक्षिणपट्टिको गेटबाट पहिला चाहिँ राजमाता मायादेवी आएको बाटो त्यही होइन, अनि पछि पो त्यो टेम्पल बन्यो। त पहिला त एउटा साधारण पोखरी थियो त्यहाँ, जङ्गलभित्रको पोखरी, र राजमाताले त्यहाँ चाहिँ नवजात भर्खर जन्मेको बुद्धलाई नुहाई धुवाई गरेर अनि त्यही बाटो फर्किनु भयो। भन्दाखेरि जब तपाईँहरू त्यहाँबाट स्टार्ट गर्नुभयो र तपाईँले बाटोमा के कस्ता चाहिँ नौला नौला अचम्म ओहो भन्ने क्या त्यस्तो खालको अनुभूतिहरू, त्यस्तो खालको चाहिँ सिनहरू के कस्तो देख्नु?
सबैभन्दा पहिला चाहिँ हामी 10 जना लेडी राइडरहरू एकै ठाउँमा चाहिँ ग्यादर भएर आज यो यो कार्यक्रम हुन्छ, यहाँबाट हामी सुरु गरेर बिचमा यो यो लोकेसनहरू जान्छ भन्ने कुरा क्लियर आउट भयो। अनि त्यसै गरी चाहिँ we started our ride, I guess बिहान 9 बजेतिर चाहिँ सुरु भएको थियो होला। अनि सुरुमा चाहिँ अब सबैजनाको एक्साइटमेन्ट होइन, अब बल्ल चाहिँ सुरु भयो हाम्रो राइडवाला कुराहरू भइरहेको थियो। सो हाम्रो राइड चाहिँ लगभग 9 बजीतिर सुरु भएको थियो। अनि सबैजना चाहिँ एकदमै हर्ष ऊ नै नहुने कि के भन्छ त्यसलाई, हर्ष उल्लासले नै पुरै एक्साइटमेन्टमा हामी सुरु गर्दा थियौँ।
हर्षोल्लास।
अनि राइड गर्दाखेरि चाहिँ मलाई त्यो बाटोहरू सबै अब सानो सानो थियो होइन, पुरै गाउँभित्र नै गएको जस्तो फिल भइरहेको थियो, किनभने हामी जहाँ बसिरहेको थियौँ त्यो चाहिँ सिटी एरिया नै भयो। तर हामी त्यो राइड गर्दाखेरि चाहिँ त्यहाँ अहिले पनि एउटा त्यो बिल्डिङहरू बनेको थिएन, त्यो चाहिँ मैले याद गरेँ। अनि जुन चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने त्यो बाटो भनेको स्पिरिचुअल एक्सपिरियन्स गर्ने तीर्थयात्राको लागि बनेको भएर चाहिँ त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। अनि मेन चाहिँ मलाई अब त्यो राइड त गरिरहेको छौँ, तर कुनै बेला चाहिँ नर्मल राइड जस्तो लागिरहेको थियो। तर हामी जुन बेला अरोरा कोट पुग्यौँ, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई अलिकति डिफ्रेन्टै आभास भइरहेको थियो कि because अब नर्मल राइड भइरहेको छ, तर त्यहाँ पुग्दाखेरि चाहिँ म अर्कै ठाउँमा आइरहेको छु अथवा के भइरहेको छ त्यो फिलिङ मलाई आफैलाई पनि थाहा भइरहेको थिएन। भनेपछि एउटा कनेक्सन चाहिँ जोड्न सकियो मैले, जुन हरेक ठाउँमा नभए पनि त्यो ठाउँमा चाहिँ मैले एउटा कनेक्सन चाहिँ गर्न पाएँ। अनि सुखमङ्गल भयो, यात्राहरू सबै राम्रो भयो। हाम्रो 60 kilometers, I guess 60 kilometers मजाले नै हामीले राइड गऱ्यौँ। अनि that was it.
15 तारिकको हाम्रो राइड स्टार्ट चाहिँ हामीले 7 बजेबाट गर्ने भनेर सुरु डिसाइड भएको थियो बेलुका चाहिँ, 14 तारिक बेलुका चाहिँ। 15 तारिक चाहिँ हामी बिहान 7 बजे उठ्यौँ। अनि अब सबैजना चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो। अनि त्यति बेला अब सबैजना गएर बत्ती बाल्ने उ नै भएको थिएन कि। अनि हामी राइड स्टार्ट गर्नको लागि अब हाम्रो चाहिँ राइड स्टार्ट भयो है भनेर उ गर्नको लागि हामी दुई तिनजना सुनिधि, म, आयुषा गएर चाहिँ मायादेवी मन्दिर अगाडि गएर बत्ती बालेर अनि हामी हाम्रो राइडको स्टार्ट भयो भनेर हामीले त्यहाँ प्रे गऱ्यौँ हामी मायादेवी मन्दिरमा। अनि त्यस पछाडि हामी फर्केर आएर ब्याक टु होटल आएर अनि राइड स्टार्ट भयो। राइड स्टार्ट भइसक्यो, 9 बजे हाम्रो राइड स्टार्ट भयो। अनि त्यस पछाडि हामी अब त्यति बेला त्यहाँ मजाको घाम लाग्न सुरु भइसकेको थियो। त्यहाँबाट हामी राइड स्टार्ट गरेर जाँदै जाँदा चाहिँ फर्स्टमा त बिहान जुन बत्ती बालेर अब त्यो भगवान् बुद्धको मन्दिर अगाडि बत्ती बालेर मायादेवीको उसमा नाममा बत्ती बालेर हामीले हाम्रो राइड स्टार्ट गऱ्यौँ। मैले चाहिँ फर्स्टमा मनमा चाहिँ मैले अब हामीले के एक्सपिरियन्स गर्छौँ बाटोमा त्यो अननोन छौँ नि त होइन। अनि अब हामी जाँदै गएपछि हेर्दै गए पछाडि पो अब त्यहाँको त्यो हामी अब जाँदै गर्दा त्यो सानो सानो कोटहरूमा दरबारहरू छ भन्ने कुराहरू थाहा पाउँदै गए पछाडि चाहिँ ऊ भयो। नत्र फर्स्टमा चाहिँ कस्तो थियो भने बाटो अब कस्तो हुन्छ जाँदाखेरि अब हामीलाई अब यत्रो राइडरहरूलाई लगेर जाँदैछौँ। अनि मैले चाहिँ मायादेवीको उसमा बत्ती बाल्दाखेरि चाहिँ मैले अब जानेर या नजानेर हामीले अब सबैजनाले एक्सपिरियन्स गर्छौँ भनेर आइरहेछौँ। हजुरले यत्रो दुःख गर्नुभएको थियो होला, हजुरले यो आफ्नो सुत्केरी भएर हिँडेको बाटोमा हामी आज त्यहाँ जाँदैछौँ एक्सपिरियन्स गर्न, हामी पनि तीर्थस्थल एउटा बनाउने भनेर जाँदै गरिरहेछौँ भनेर प्रे गऱ्यौँ। अनि बत्ती बालेर स्टार्ट भयो, राइड स्टार्ट भयो। त्यस पछाडि हामी जाँदै गर्दा सिसनिया कोट पुगे पछाडि चाहिँ त्यहाँको त्यो ठुलो ग्राउन्ड अनि त्यो ठुलो ठुलो रुखहरू, पिपलको रुखहरू देखे पछाडि चाहिँ त्यो अर्कै मनमा आनन्द भएको के, त्यो पिपलको बोटहरू चाहिँ त्यो बेलाकै थियो होला फिल भएको के मलाई चाहिँ। अब दरबार त भत्कियो होला, अब जमिनभित्र धसियो होला, अब रुख त अब त्यो पक्कै पनि त्यो पहिलेदेखिकै होला नि त, त्यो रुखहरू त एकदम ठुल्ठुलो रुखहरू थियो। अनि हामीले त्यो रुखको साइडमा थुम्काहरू थियो, त्यसमा बाइकहरू लगेर चढाएर फोटोहरू खिच्यौँ। त्यो त्यहाँ पुगे पछाडि चाहिँ मलाई दरबार होला, त्यो त्यति बेलाको जङ्गलहरू मासियो होला, तर यो चिज चाहिँ मासेको रहन्छ है, यो चाहिँ त्यो बेलाकै हो हुनसक्छ भन्ने त्यो मनमा आनन्द के त्यहाँ पुगे पछाडि त्यस्तो भइरहेको थियो। त्यस पछाडि त्यहाँबाट हामी फेरि राइड एकछिन बसेर रेस्ट गरेर राइड स्टार्ट गऱ्यौँ।
सुनिधि र मन्सा दिदीले भने जस्तै हाम्रो राइड कन्टिन्यू भयो उता मायादेवी मन्दिरबाट बत्ती बालेर, त्यसपछि हामी ब्याक टु होटल आएर त्यसपछि हामी सबैजना ग्यादर, केटीहरू ग्यादर भएर हामीले राइड स्टार्ट गऱ्यौँ। अनि मेरो लागि चाहिँ लुम्बिनी एउटा लाइक छुट्टै नै ठाउँमा छ, किनभने मेरो लागि त्यो सेकेन्ड टाइम थियो मेरो लागि लुम्बिनी। फर्स्ट टाइम जाँदाको एक्सपिरियन्स र सेकेन्ड टाइम जाँदाको एक्सपिरियन्स मेरो दुइटै बेग्लै छ। फर्स्ट टाइम जाँदाको चाहिँ म अब अहिले कुरा गर्दिनँ। सेकेन्ड टाइमको एक्सपिरियन्स चाहिँ कस्तो छ भने लुम्बिनीमा राइड गर्दाखेरि चाहिँ लाइक जुन चाहिँ नेगेटिभिटी एनर्जी हुन्छ, लाइक त्यो चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ कोहीसँग नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको मान्छेसँग नै त्यो भएको नेगेटिभिटी पनि गएर बरु त्यो मान्छे पोजिटिभ भएर आउँछ जस्तो लाग्छ। अनि हामी राइड कन्टिन्यू गर्दै जाँदाखेरि सिसानिया कोट भयो, त्यसपछि हामी अरोरा कोट पुग्दाखेरि चाहिँ मेरो त्यो होल जर्नीमा नै लाइक एउटा पोजिटिभिटी थियो, लाइक केही कुराहरू नेगेटिभ थट्सहरू थिएन। म थिएँ अलि स्ट्रेसमा थिएँ त्यतिखेर, किनभने अलिकति के अरे अब केटीहरूलाई अब लिड गर्नुपर्ने, त्यसपछि 10जना केटीहरूको जिम्मा लिएको छ हातमा, उनीहरूलाई हेर्नुपर्नेदेखि लिएर सबै कुराहरू आफ्नो हातमा भएपछि अब त्यो अलिकति भार हुन्छ नि, हो त्यो चाहिँ थिएन त्यतिखेर त्यो राइड गर्दै गर्दाखेरि। अनि त्यसपछि त्यतिखेर चाहिँ के सोचिरहेको थिएँ भने अब जब मायादेवी मार्ग सुत्केरी मार्गमा हामी राइड गर्दै जाँदाखेरि अब म चलाइ पनि रहेको छु, त्यसपछि मेरो माइन्डमा चाहिँ के थियो भने त्यतिखेरको बाटो सबै जङ्गल नै थियो, अब एउटा सानो एलिवे नै हुन्थ्यो त्यहाँनिर। अनि त्यस्तो बाटोमा मायादेवी लिटल बुद्धलाई बोकेर हिँड्नु हुँदाखेरि चाहिँ अब एक त उहाँ अलरेडी खुसी हुनुहुन्थ्यो, त्यसपछि अब त्यो बाहेक त उहाँको उसमा केही पनि छैन होला कि अब केही होला यताउता भनेर उहाँ अब एकदम खुसी भएर दरबार फर्किनु भएको थियो। मेरो माइन्डमा चाहिँ त्यही थियो है, कसरी फर्किनु भयो होला त्यतिखेरको एक्सपिरियन्स। बरु अब हुन त अब हामीले त्यही बाटो नै उ गरेर आएको हो, तर त्यो टाइम र यो टाइममा चाहिँ धेरै फरक थियो। अब त्यो हामी जाँदाखेरिको ल्यान्डहरू त एकदमै खुला स्पेसमा भयो, त्यहाँ केही पनि थिएन, हामी डिफ्रेन्ट ठाउँमा थियौँ, बिचबिचमा चाहिँ हामी गाउँ हुँदै नै गइरहेको थियो। त्यो बेलाको गाउँ र अहिलेको गाउँ त धेरै चेन्ज छ नि त। अब त्यतिखेर धेरै केही पनि थिएन होला, सानसानो घर एउटा दुईवटा थियो होला, जङ्गलै थियो होला।
जङ्गलै थियो होला भनौँ होइन,
त्यसपछि त्यो टाइममा त्यो बाटोबाट हिँड्दाखेरि अब त्यो एक्सपिरियन्स चाहिँ सोचिरहेको थिएँ, लाइक त्यतिखेरको टाइम चाहिँ यस्तो हुनुपर्थ्यो होला, यस्तो थियो होला। अब हामी आउँदा त खासै त्यस्तो डर लाग्ने यताउता भन्ने छैन नि त।
थिएन।
Like it was a huge space, land त्यति उ थियो सबै। अब हामी उज्यालोमै गएको थियो, अब त्यतिखेरको टाइम त डिफ्रेन्ट नै हुन्छ नि त। मेरो लागि चाहिँ त्यही थियो एक्सपिरियन्स।
अनि ल तुलसा बहिनीको
मैले अघि नै पनि मेन्सन गरेँ यो कुरा चाहिँ, मलाई चाहिँ एकदमै ऊर्जावान महसुस भएको हो यो मटर्निटी रुट राइडमा। अब सुरुवातको कुराहरू सुनिदिले, मनिषाले, सोनमले भनिसक्नुभयो। बिहान हामीले मायादेवी मन्दिरमा, म त्यहाँ उपस्थित हुन सक्दिनँ, तर हामी टिमबाट एकजनाले पनि गऱ्यो भने सबैजनालाई जस पाइन्छ भनेको जस्तो उहाँहरूले दीप प्रज्वलन गरेर मायादेवीलाई प्रार्थना गरेर ल अब हामी हजुर सुत्केरी भएर फर्केको बाटो हिँड्दैछौँ है भनेर अनुमति लिएर भनौँ या उहाँसँग प्रार्थना गरेर जब सुरु गऱ्यौँ हामीले, हरेक किलोमिटर कट्दै गर्दा, अहिलेको भाषामा चाहिँ हरेक किलोमिटर कट्दै गर्दा मलाई भान भइरहेको थियो। म एउटा कुरा रिलेट गर्न खोजेँ अलिकति जोड्नलाई, मेरो बहिनी घरमा चाहिँ मभन्दा 12 वर्ष पछाडि जन्मेको होइन, अनि एउटा काइन्ड अफ मदरहुड चाहिँ मैले पनि फिल गरेको छु कि अब त्यो बच्चालाई लिएर हुन्छ नि, मम्मीले जन्माउनु भयो तर हुर्काउने प्रोसेसमा चाहिँ एउटा मदरहुड फिल हुने रहेछ कि, अनि त्यो मदरहुड फिल चाहिँ मैले काइन्ड अफ गरेको भएर अनि त्यो मायादेवीको मदरहुड जो हुन्छ नि, मातृत्वको महसुस हुन्छ नि, त्यो बेलामा बेबी बुद्धलाई क्यारी गरेर लिएर हिँड्नुभएको होला। त्यो महसुस अब ब्रेस्ट फिडिङ गर्ने, स्तनपान गराउने समय हुन्छ हुँदैन, गराइन्छ गराइँदैन, त्यो समयमा के थियो होला स्थिति, त्यो शारीरिक पेन कस्तो थियो होला, शारीरिक दुखाइ कस्तो थियो होला, त्यो शारीरिक दुखाइ एक बाटो रह्यो, तर अर्को हर्षोल्लासको समय राजालाई गएर दरबारमा हाजिर गर्नु पर्यो, इन्फर्मेसन जानकारी दिन पर्यो कि बेबी बुद्धको जन्म भएछ, अधिराज कुमारको जन्म भएको छ भनेर, त्यो एउटा हर्षोल्लासको समय र शारीरिक पीडा पनि पीडा लागेन होला कि। जस्तो अहिले हामी कतिपय कुरामा हामी आमा बनेको मान्छेहरूलाई, मातृत्वको महसुस भएको मान्छेहरूले त्यो कुरा रिलेट गर्न सक्छौँ नि कि बच्चाहरूले दिएको दुःख त्यति दुःख लाग्दैन भन्ने जस्तो कुराहरू। त्योवाला हर्षोल्लास मलाई चाहिँ, त्यो हर्षोल्लासले मलाई ऊर्जा महसुस भइरहेको थियो, म त्यो महसुस गरिरहेको थिएँ। अनि साँच्चै नै तीर्थ गर्न आएको महसुस भइरहेको थियो मलाई चाहिँ त्यो समयमा चाहिँ। तीर्थयात्रामा बाइक लिएर तीर्थयात्रामा हिँडिरहेछौँ हामी। अब यो सम्भव भएसम्म अर्कोपल्ट पैदलै हिँडेर यो यात्रा गर्न पाइयोस् भन्ने पनि रहर जागेर आयो। त्यही अनुसार आत्मसन्तुष्टिको भान भएको मलाई चाहिँ म एकदमै आभारी छु buddhistcircuit.com सँग, सोनमसँग र हाम्रो सम्पूर्ण टिमप्रति, जसले चाहिँ हामीलाई पनि सहयोग गर्नुभयो र जसले हामीलाई अवसर दिनुभयो यो गर्नको लागि, निमन्त्रण दिनुभयो हामीलाई यसको योग्य ठानेर, त्यसको लागि चाहिँ हामी एकदमै आभारी पनि छौँ। र त्यहाँबाट फर्केपछिको एनर्जी पनि छुट्टै छ कि अहिले फर्केपछिको एनर्जी पनि अझै सकेको छैन कि। मेन कुरा भनेको चाहिँ it's been almost 10 to 15 days भयो होला होइन, अब त डिसेम्बर 31 आज भने जस्तो भयो नि त, एनर्जी पनि उत्तिकै छ अझै पनि।
15 डेज भयो नि ठ्याक्कै।
ठ्याक्क 15 days।
15 days, exact 15 days भयो, अझै पनि त्यो ऊर्जा यत्तिकै छ कि हामी त्यत्तिकै ऊर्जावान छ। अब नेक्स्ट what is next भन्नेमा छौँ कि हामी। त्यही भएर एकदमै इनर पिस र सेक्रेड एनर्जी अनि त्यो सँगै स्पिरिचुअल भाइब चाहिँ एकदमै धेरै गेन भयो यो तीर्थयात्राले। म चाहिँ यसलाई तीर्थयात्रा नै भन्न रुचाउँछु, मलाई एकदमै धेरै त्यसपछि
सेक्रेड एनर्जी अनि के अरे अर्को
spiritual vibe,
spiritual experience.
Spiritual right र अब भनौँ न मायादेवी ऊर्जा,
मायादेवी ऊर्जा।
मायादेवी ऊर्जा प्राप्त गर्नुभयो तपाईँले, होइन?
एकदमै धेरै, एकदमै सर।
ल,
हामी सबैलाई लुम्बिनी भन्ने बित्तिकै लुम्बिनीको मायादेवी मन्दिर, लुम्बिनीमा बनेको विभिन्न देशहरूबाट बनेको मन्दिरहरूको बारेमा मात्रै थाहा छ कि, मलाई पनि त्यही मात्रै थाहा थियो। अनि मलाई लाग्छ सबैजनालाई त्यही मात्रै थाहा छ होला। तर लुम्बिनीको इतिहास चाहिँ लुम्बिनी कहाँबाट भयो त भनेर चाहिँ हामीले यो तीर्थयात्रा गर्दाखेरि थाहा पायौँ। मैले यो हामी लुम्बिनी पुगिसके, म धेरैचोटि लुम्बिनी गएँ। लुम्बिनी पुगेर मायादेवी मन्दिर, मायादेवी गौतम बुद्ध यहाँ जन्मिनु भएको, गौतम बुद्धको पाइलाको छाप यहाँ छ, गौतम बुद्ध यो पोखरीमा नुहाउनु भएको, गौतम बुद्ध जन्मे पछाडि सात पाइला यहाँनिर हिँड्नु भएको, अब त्यो मात्रै हामीलाई सबैलाई थाहा भएको कुरा, त्यो मात्रै थाहा थियो नि त। अब गौतम बुद्धको चाहिँ खास घर चाहिँ कहाँ हो त, दरबार चाहिँ कहाँ हो त, त्यो कसैलाई पनि थाहा छैन नि त। अब दरबार हामीलाई पहिले, मलाई त पहिलेदेखि लाग्थ्यो त्यो सेतो घर चाहिँ गौतम बुद्धकै दरबार हो भनेर क्या।
गुड गुड गुड, राम्रो,
म साँच्चै नै भन्दा अब त्यहाँभित्र त्यो इँटाहरू होइन, अब सबै पुरानो पुरानो इँटाहरू।
राम्रो अब्जर्भेसन।
तर मैले साँच्चै भन्दाखेरि पहिले फर्स्ट टाइम म जाँदाखेरि पनि त्यो 10मा हुँदाखेरि होला सायद, हामीलाई त्यो भ्रमण लानुभएको थियो कि स्कुलबाट, 10 क्लासमा हुँदा लुम्बिनीमा। त्यतिखेर नै माइन्डमा त्यही नै थियो कि अब सरहरूले भन्नुभएको पनि त्यही थियो कि लुम्बिनीमा चाहिँ यो चाहिँ गौतम बुद्धको घर हो, यो दरबारको इँटा हो, या गौतम बुद्ध जन्मिनु भएको, हामीलाई सबैलाई त्यही नै थाहा छ। तर अहिले यो तीर्थयात्रा हामीले यो मायादेवी सुत्केरी मार्गको तीर्थयात्रा गरेर आइसके पछाडि चाहिँ होइन, लुम्बिनीको त इतिहास त्यहाँ रहेछ नि त, तिलौराकोट रहेछ नि त होइन। लुम्बिनीको इतिहास त लुम्बिनी मायादेवी टेम्पल त पछि बनेको रहेछ नि त होइन।
पछि भनेको
अब लुम्बिनीको खासमा त लुम्बिनी हुनुभन्दा अगाडि त मायादेवी बस्नुभएको त उता मन्दिर उहाँ दरबारमा रहेछ, अब गौतम बुद्धको दरबार नै उता रहेछ।
जन्म
पछि अब मायादेवी माइती आउँदाखेरि बाटोमा उहाँलाई अब सुत्केरी बच्चा जन्माउनु भयो, त्यहाँ बल्ल पो लुम्बिनी त्यहाँ भनेर मान्छेहरूको त्यो अब ध्यान गयो,
बच्चा जन्माउनु ध्यान गयो।
गौतम बुद्ध जन्मिनु भएको स्पटमा मात्रै छ।
यहाँ जन्मिनु भयो भनेर चाहिँ। तर हामी सबैजनालाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हजुरहरू एकजना एकचोटि लुम्बिनी पुगिसके पछाडि चाहिँ मायादेवी सुत्केरी मार्ग चाहिँ कहाँ छ त, सुत्केरी मार्गको इतिहास चाहिँ के हो त भनेर एकचोटि एक्सपिरियन्स गर्नुहोस्, त्यहाँ तीर्थ गर्न जानुहोस्, तिलौराकोट पुग्नुहोस्, अनि लुम्बिनीको इतिहास नै तिलौराकोटमा छ भन्छु म चाहिँ।
हामी त्यहाँ पुगेर पनि मटर्निटी रुट भ्रमण गरेर फर्किन सक्छौँ भने डेफिनेटली तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो कुरामा चाहिँ हामी तपाईँहरू ढुक्क भएर दुई पाङ्ग्रे क्विन्सलाई तपाईँहरूलाई केही गाइडेन्स चाहिन्छ भने दुई पाङ्ग्रे क्विन्सलाई buddhistcircuit.com लाई सबैलाई के अरे टेक्स्ट गर्न सक्नुहुन्छ या हामीसँग रिच गर्न सक्नुहुन्छ। हामी हाम्रो इन्फर्मेसन्सहरू हामीसँग भएको इन्फर्मेसनहरू प्रोभाइड गरिदिन्छौँ। अर एल्स गुगल जिन्दाबाद होइन, कतिपय अपडेट अब अभियसली कतिपय अपडेटहरू त्यहाँ पनि पाउन सक्नुहुन्छ। तर do visit once Mayadevi maternity route to experience that such sacred energy होइन, अनि त्यो स्पिरिचुअल भाइब। सो काठमाडौँदेखि लुम्बिनीसम्मको यात्राको लागि यसपालि by side of Dui Pangre Queens Riders community, mostly thanks to Sonam and Manisha Singh Thakuri. Thank you so much buddhistcircuit.com for this opportunity.
Thank you.
दिदीहरू त हामीभन्दा एजेड हुनुहुन्छ नि, तर म चाहिँ अब जेनजी परेँ नि त। अनि मोस्ट अफ the Gen Z भनेपछि ए भगवान् हुँदैन, यस्तो स्पिरिचुअल केही हुँदैन भन्ने कुरा होइन। तर म चाहिँ मम्मीले चाहिँ कृष्ण भगवान् फलो गर्ने भएर चाहिँ मैले पनि अलिअलि चाहिँ कुराहरू सुनिरहेको हुन्थेँ, भगवद् गीताहरूको कोटहरू पढिरहेको हुन्थेँ।
Nice, nice.
अनि टु बी अनेस्ट अब मलाई पनि त्यस्तो के अरे बिलिभै नभए पनि त्यो हाम्रो तीर्थयात्रा गर्दाखेरि चाहिँ सर्टेन पोइन्टमा चाहिँ हिट भइरहेको थियो कि कुनै कुराहरू चाहिँ। अनि कस्तो भन्दा होइन बिलिभ नगर्न चाहे भनेर बसे पनि त्यहाँ पुग्दाखेरि अब त्यो आभासै छुट्टै हुने कि। तर लाइक कस्तो हुन्छ भने तपाईँलाई थाहै हुँदैन के खालको फिलिङ आइरहेको हुन्छ होइन, तर त्यो फिलिङलाई चाहिँ स्पिरिचुअल मानिँदो रहेछ भनेर त्यहाँ चाहिँ मैले फाइन्ड आउट गर्न सकेँ कि।
Got to know.
सो जति पनि अब कुनै पनि अब हाम्रो यङ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ, त्यहाँ गयो भने चाहिँ अब सुन्दाखेरि पनि फेरि हाँसेरै बस्नु भइरह होला स्क्रिनमा होइन, तर once you get to know that त्यो स्पिरिचुअल फिलिङ छुट्टै कस्तो हुन्छ भनेर त्यसपछि चाहिँ अलिकति लाइक लाइफलाई सोच्ने तरिका नै डिफ्रेन्ट हुन्छ कि। किनभने त्यहाँबाट आएपछि मैले आफ्नो कलेजको वर्क होस् अथवा अफिसको वर्क मैले यस्तो राम्रो तरिकाले लिड गर्न सकिरहेको छु कि। पहिला चाहिँ अब टाइम म्यानेजमेन्टै नहुने कि जति गरे पनि सक्दैन थियो।
तर त्यो यात्रा गरिसकेपछि चाहिँ मेरो दिमाग पनि, I guess, I don't know, like ठिक्क ठाउँमा गइरहेको छ।
मायादेवी ऊर्जा।
यो एक्सपिरियन्स चाहिँ हामी सबैजनालाई यो समग्रमा इन्भिटेसन, तपाईँहरू पनि मायादेवी ऊर्जा चाहिँ एकचोटि एक्सपिरियन्स गर्नुहोस्।
एक्ज्याक्टली।
Thank you बहिनी, तपाईँहरूको कमेन्ट एकदम ब्युटिफुल र युनिक र अथेन्टिक, किनभने जे तपाईँले अनुभूति गर्नुभयो त्यही बोल्नुभयो आज के। र यसमा मलाई पनि एउटा खुसी लागेको कुरा के भने धेरै मान्छेले जुन कुरा हामी सबैले चाहिँ सुन्दै आएका छौँ, Lumbini is a birth place of Buddha, त्यति हो, त्यसपछि फर्केर आउने त्यस्तो चलन। यही सिलसिलामा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मेरो यहाँ एकजना मित्र हुनुहुन्छ, यहीँ नजिकै बस्नुहुन्छ र उहाँ बित्नुभयो अहिले। उहाँको नाम हो श्याम कक्षपति र उहाँले दरबारमार्गमा नाङ्लो रेस्टुरेन्ट भन्ने चाहिँ सुरु गर्नुभएको थियो र पछि गएर नाङ्लो चेन, उहाँलाई चाहिँ बेला बेला के अरे म्याकडोनाल्ड्स अफ नेपाल पनि भन्थ्यो कि। उसले पनि मलाई एक दिन त्यही भन्नुभयो, उहाँ बित्नु अगाडि, हे विक्रम, मैले जिन्दगीमा लुम्बिनी बाहेक नामै सुनेको थिइनँ, भरे तिमीले यो लुम्बिनीको बारेमा बोल्न थालेपछि पनि मैले पनि धेरै कुरा थाहा पाएँ भनेर उहाँले पनि भन्नुभएको थियो। आज ठ्याक्कै त्यही कुरा तपाईँहरूले दोहोऱ्याउनु। र अब के कसो, अब यो प्रचार नपुग्या हो कि मान्छेको इन्ट्रेस्ट नपुग्या हो कि के हो, र मेरो वान अफ the reason त्यो पनि कारण हो कि तपाईँहरू जस्तो युवा छोरीहरूलाई चाहिँ लगेर एक कुरा देखाइदिन पायो भने त तपाईँहरूले त्यो कुराहरू त आफ्नो चाहिँ कम्युनिटी, आफ्नो फ्यामिली, आफ्नो चाहिँ समुदाय, स्कुल, कलेज अथवा जे भन्नुहोस् मा पनि सेयर गर्नुहुन्छ। अनि त्यसो गर्दै गर्दै जाँदाखेरि यो अलिकति प्रचारमा आउँछ। जबकि लुम्बिनी भन्दा पनि ठुलो महत्त्व त म भन्छु माता मायादेवीको चाहिँ यो सुत्केरी मार्गले बोकेको छ। किनभने बच्चा जन्मिने त सबैको जन्मिरहेको छ नि विश्वभरि नै, तर कसरी भयो, के भयो, यो कस्तो चाहिँ घटना घट्यो होइन। र माता मायादेवीको कोखमा जन्मेको एउटा राजकुमारले मानव जातिको दुःख र कष्ट निवारण गर्न उहाँले आफ्नो राजपाट जम्मै शोक शैल जम्मै त्याग दिनुभयो। ल हेर्नुहोस् त कस्तो गर्व रहेछ उहाँको, त्यो जुन त्यो बच्चा चाहिँ जुन त्यो ऊ कन्सिभ गर्नुभयो त्यो गर्व, त्यसको पनि हामीले चाहिँ कुरा ल्याउनुपर्छ यहाँ। किनभने आजको जमानामा 2600-700 वर्ष अगाडिको कुरा त छँदैछ। मानव जातिको दुःख र कष्ट निवारण गर्न आफ्नो चाहिँ राजा के राजदरबारको सुख सहेल सम्पत्ति होइन, राज्य दरबार त्यागेर ज्ञानको खोजीमा हिँड्ने भनेपछि कस्तो बच्चालाई जन्म दिनुभएको रहेछ माता मायादेवीले। हो, त्यो एङ्गल पनि प्रकाशमा ल्याउनु जरुरी छ के, बुझ्नु भएन? र यसको मूल उद्देश्य पनि त्यो हो। जब तपाईँहरू यो चाहिँ यो माता मायादेवी सुत्केरी मार्गमा जब तपाईँहरूले चाहिँ यात्रा गर्दै जानुभयो, सेक्रेड जर्नी गर्नुभयो, सेक्रेड राइड गर्नुभयो र सेक्रेड पिलग्रिमेज गर्नुभयो, पिलग्रिमेज भने तीर्थयात्रा गर्नुभयो होइन, त्यसबाट यी सबै अनुभूतिहरू आउने चाहिँ पक्कै नै थियो र तपाईँलाई आयो पनि। र उहाँ बहिनीले भन्नुभयो कि एउटा चाहिँ नयाँ नौलो र एकदम ऊर्जाशील चाहिँ के अरे एउटा अनुभूति चाहिँ आउने रहेछ, ऊर्जावान भएर जाने रहेछौँ हामी। आजसम्म हामीलाई त्यसको इफेक्ट चाहिँ अहिलेसम्म रहिरहेको छ भन्नुभयो। हो, त्यो नै हो स्पिरिचुअल एउटा स्ट्रेन्थ, स्पिरिचुअल नलेज, स्पिरिचुअल अनुभव, बुझ्नु भएन? र यो कुरा नै हामीले प्रकाशमा ल्याएर हाम्रो क्षेत्रका लुम्बिनी र कपिलवस्तु क्षेत्रको चाहिँ यो नयाँ नयाँ नौला नौला कुराहरू आम जनसमुदाय, आम चाहिँ देशवासीसम्म हामीले पुर्याइदिन सक्यो भने उहाँहरू पनि जानुहुन्छ लुम्बिनी, उहाँहरू पनि घुम्न जानुहुन्छ, उहाँहरू पनि तीर्थ गर्न जानुहुन्छ, उहाँहरू पनि स्पिरिचुअल जर्निज गर्न जानुहुन्छ होइन। र त्यसले गर्दाखेरि एउटा चाहिँ के भने त्यो क्षेत्रको यो नलेजहरू चाहिँ सबै प्रकाशमा आएर सबैले थाहा पाउँछन्। सबै थाहा पाएपछि उनीहरू पनि खुसी हुन्छन्, उनीहरूलाई पनि एउटा ह्याप्पिनेस आउँछ होइन। र ह्याप्पिनेस आउँदा आउँदै त्यो क्षेत्रमा चाहिँ यसरी तीर्थ गर्न जानेहरूको चाहिँ ऊ सङ्ख्या बढ्दै गएपछि त्यो क्षेत्रमा सानोतिनो डोमेस्टिक टुरिज्मको एउटा ऊ पनि विकास हुँदै जान्छ र डोमेस्टिक टुरिज्मबाट त्यो क्षेत्रको चाहिँ आर्थिक समृद्धि पनि बिस्तारै विकास हुँदै जान्छ। जस्तो तपाईँले सगरमाथामा देख्नुभयो, जस्तो अन्नपूर्ण क्षेत्रमा देख्नुभयो, हेलम्बु गोसाइकुण्डमा देख्नुभयो, बुझ्नु भएन? So it's helping each other. र भनेपछि हामी चाहिँ यति मिठो मिठो, यति राम्रो राम्रो इतिहास, स्टोरी, स्पिरिचुअल जर्निज होइन, सेक्रेड जर्निजहरू गर्ने स्थलहरू जुन छ त्यो आजसम्म प्रकाशमा आएन। र तपाईँहरू चाहिँ सच्चा नेपाल आमाको छोरी हुनुहुँदो रहेछ। तपाईँहरूले चाहिँ मोटरबाइक लिएर गएर यो प्रकाशमा ल्याइदिनु भयो। अब आउने पिँढीले तपाईँहरूलाई सधैँ कृतज्ञता ज्ञापन पनि गर्छन् र thank you पनि भन्छन्। धन्यवाद।
Thank you.
Thank you.
दर्शकवृन्द, तपाईहरुले क्विन माया अथवा माता मायादेवी म्याटर्निटी रुटको बारेमा पनि तपाईले सुन्नुभयो, थाहा पाउनुभयो। त्यस्तै नेपालका युवा छोरीहरूको पनि आफ्नो भनाई, आफ्नो चाहिँ कमेन्ट र आफ्नो चाहिँ भावनाहरू व्यक्त गर्नुभएको तपाईले सुनिहाल्नुभयो। र यसरी नै हामीले यो माता मायादेवी सुत्केरी मार्गलाई नेपालभित्र चाहिँ प्रचार गर्दै र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रचार गर्दै यसलाई एउटा ठुलो टुरिस्ट हबको रूपमा चाहिँ बिस्तारै बढ्दै जाओस् भन्ने चाहिँ हामीले त्यो चाहिँ चाहेका छौँ र यो हुन्छ भने यसको मूल उद्देश्य मैले यो मायादेवी सुत्केरी मार्गको कन्सेप्ट निकाल्नु परेको कारण पनि के हो भने भगवान बुद्धको जन्मभूमि, माता मायादेवीको आफ्नो देश र शाक्य भूमिमा पर्यटन इकोनोमीबाट त्यो क्षेत्रको आर्थिक समृद्धि माथि ल्याउनको लागि एउटा ठुलो हेल्प हुन्छ भन्ने एउटा भिजन बोकेर, सपना बोकेर नै हामीले यो चाहिँ काम गरेका हौँ र यसलाई अगाडि बढाएका हौँ। जसरी सगरमाथामा 2009 सालतिर तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेपछि सर एडमन्ड हिलारीले सगरमाथा क्षेत्रका बासिन्दाहरूलाई, हाम्रा शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई शिक्षा, दीक्षा, हेल्थ सबै कुराहरू उपलब्ध गराएर र सगरमाथा नेसनल पार्क पनि स्थापित गराएर गर्नमा सहयोग गरेर चाहिँ हेल्प गरेर चाहिँ आज हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरू विश्वमै एउटा ठुलो उचाइमा पुग्नु भएको छ। एउटा अन्टरप्रेन्योरियल सेक्टर, उद्यमको क्षेत्रमा, आइटीको क्षेत्रमा केमा छैन भन्नुहोस्, उहाँहरू बिजनेसको क्षेत्रमा, एकाडेमिक क्षेत्रमा जहाँ पनि पुग्नु भएको छ। तर त्यही कुरा 2027 सालमा तत्कालीन युनाइटेड नेसनका सेक्रेटरी जनरल उ थान्ट जब लुम्बिनी पाल्नुभयो र लुम्बिनीलाई उहाँले भगवान बुद्धको जन्मभूमिलाई म स्वर्गको एउटा नमुना भूमिको रूपमा चाहिँ प्रस्तुत गर्छु भनेर जुन लागि पर्नुभयो, त्यसको रिजल्ट के त आजको तपाईँले मायादेवी सेक्रेड गार्डन देख्न सक्नुहुन्छ। यो सबै उ थान्टको, सेक्रेटरी जनरल उ थान्टको चाहिँ then हो, योगदान हो। तर जसरी सगरमाथाले उन्नति गर्न सक्यो, त्यसको समानुपातिक अनुमानित उसमा लुम्बिनी अगाडि बढ्न सकेन। त्यसको विभिन्न कारण होला। अब आउने दिनमा तपाईँ हाम्रो यो एउटा चाहिँ जिम्मेवारी बढ्न गएको छ कि हामीले सगरमाथाको सफलता, सर एडमन्ड हिलारीले गर्नुभएका कामहरूको चाहिँ एउटा प्रेरणा लिएर हामीले लुम्बिनीमा अब आर्थिक समृद्धि ल्याउनको लागि, लुम्बिनीका दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक समृद्धि दिन, लुम्बिनी क्षेत्रको आर्थिक समृद्धिको उचाइ माथि पुर्याउन अब हामीले काम गर्नु परेको छ। धन्यवाद दर्शकवृन्द।